नमस्कार तपाई सम्पूर्ण साथीहरूमा म डोमनाथ खतिवडा, डोमनाथ खतिवडा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। र मैले आज तपाईहरूमाझ यस्तो खालको जानकारी, यस्तो खालको रहस्यमूलक भिडियो लिएर आएको छु। तपाईहरूले पुरा स्किप नगरिकन हेरिदिनु होला। र हाम्रो देश, हाम्रो व्यवस्था, हाम्रा नेताहरूको अवस्था अनि तपाई हामीले बुझ्नुपर्ने कुराहरू, जस्तो हाम्रो देशका राष्ट्रप्रति प्रेम गर्ने, जनताहरूप्रति उत्तरदायी हुने नेताहरूको कस्तो हविगत हुने रहेछ र कसो गर्ने रहेछन् भन्ने कुरा यहाँहरूलाई म थोरै जस्ताको तस्तै देखाउन गइरहेको छु। प्रसङ्ग हो नेपाली काङ्ग्रेस का नेता डाक्टर चन्द्र भण्डारीको विषय। उहाँले आजभन्दा 3 वर्ष अगाडि संसदको परिसरमा रोस्टममा बसेर जनता, देश, राष्ट्रताप्रति वफादार, उत्तरदायी नभएको नेताहरूलाई एकदम राम्रो तरिकाले उहाँले पाठ सिकाउनु भएको थियो। राष्ट्रप्रति र जनताप्रति उत्तरदायी हुन, नभए त्यसको गम्भीर परिणाम आउँछ भन्ने कुरा उहाँले व्यक्त गर्नुभएको थियो। र उहाँको व्यक्त गरेको जुन भनाइहरू सबैलाई पचेन, किनभने देश लुटतन्त्रमा अगाडि बढिरहेको छ, सरकार लुटतन्त्रमा अगाडि बढिरहेको छ। तपाई हामी निरीह भएर, हामी झोले भएर जुनसुकै पार्टीकोमा आस्था राख्ने हामी छौँ, सबै हामी झोले भएर आज उनीहरूको सही र गलत हामीलाई थाहा हुँदाहुँदै पनि हामी गलतलाई पनि सही भनिरहेका छौँ। त्यो अवस्था छ। र यो हाम्रो सतीले सरापेको देश, अनि जो राष्ट्रप्रति वफादार छन्, जो जनताप्रति वफादार छन्, देशको उन्नति प्रगति गर्नुपर्छ, आर्थिक अवस्थालाई आर्थिक क्रान्ति गर्नुपर्छ, विकासको मूल फुटाउनुपर्छ, सम्पूर्ण वैदेशिक रोजगारमा होमिएका आम तमाम युवा जनशक्तिलाई देशमै प्रयोग गर्नुपर्छ, देशकै अर्थतन्त्र मजबुत बनाउनुपर्छ, यहीँको माटोमा पसिना बगाउनुपर्छ भनेर लागि पर्ने र यो गलत गर्यौ है तिमीले भनेर सजग गराउने नेताहरूलाई कसो गरिने रहेछ भन्ने कुरा यो भिडियोमा तपाईहरूले देख्न सक्नुहुनेछ। र कृपया मेरो अनुरोध, हामी जुनसुकै पार्टीमा आस्था राख्ने भए पनि तपाई हामीले सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ र गलत बाटोलाई साथ नदिएर सही बाटोमा अगाडि बढ्न सक्नुपर्छ। जबसम्म हामीमा चेतनाको वृद्धि हुँदैन तबसम्म यी नेताहरूले यसरी नै हालीमुहाली गरिरहनेछन् अनि राम्रा नेताहरूलाई हत्या गर्ने प्रयास गरिरहेका छन्। त्यसैको एउटा अंश मैले यहाँ ल्याएको छु। नेपाली काङ्ग्रेस का नेता डाक्टर चन्द्र भण्डारीलाई कसरी चाहिँ हत्या गरेर यो चाहिँ काल एउटा चाहिँ के भनौँ आकस्मिक दुर्घटना हो भनेर आफू बच्ने र उहाँलाई सकाउने प्रयास गरेको रहेछ। उहाँको मुखबाट जस्ताको तस्तै यहाँहरूले सुन्न सक्नुहुनेछ। र यो उहाँको आग्रह पनि आम जनतालाई थाहा हुनुपर्छ भन्ने आग्रह छ। त्यही अनुसारले तपाईँहरूले सक्दोभन्दा सक्दो भिडियोलाई सेयर गरिदिनु हुन पनि म अनुरोध गर्दछु र भिडियो स्किप नहेरी अब अगाडि लागौँ। डाक्टर चन्द्र भण्डारीले भन्नुभएको आफ्नै आवाज, आफ्नै यथार्थ उहाँले दिनुभएको भनाइप्रति अगाडि बढौँ। म तपाईँहरूलाई अगाडि बढाउँदैछु।
यो कुरा सबै नेपालीलाई थाहा हुनुपर्छ। म चाहिँ नि घरबाट आएँ, मैले चाहिँ नि स्विच अफ गर्दाखेरि आगो लाग्यो, स्विच अफ गर्दाखेरि त्यो आयो लाग्यो। तर म त्यसपछि त मेरो आमा जहाँ बित्नुभयो यो कुरा सबैले भन्छ, ग्यास पड्क्यो, सिलिन्डर पड्केर यस्तो भयो भन्ने मैले पछि युट्युबमा आएर हेरेँ।
हो।
तर कस्तो थियो भन्नुहुन्छ भने ग्यास पड्केको होइन, हेर्नु यो कुरा पर्छ, सिलिन्डर ग्यास सिद्धिएको होइन।
ए
मेरो आमा जहाँ जल्नुभयो त्यहाँको झुल पनि जलेको थिएन। म जहाँ पल्टिरहेको थिएँ त्यहाँको फलफुलको प्लास्टिक पनि झरेको थिएन, सबैलाई थाहा छ होइन। र मेरो ट्रिटमेन्ट जलेको भनेर भयो। र अहिले आएर 3 वर्षसम्म पनि किन ठिक भएन भनेर डक्टरहरू 10-11 जना डक्टरहरूले गर्दा यो केमिकल हानेको, केमिकलले गर्दाखेरि जहाँ जलेको छैन त्यहाँ पनि गहिरो भएर बसेर नयाँ चाहिँ मासु पलायो, जसले गर्दा पटक्क अपरेसन गर्नु पर्यो। त्यसकारण हामीले राज्यले के बुझ्नुपर्छ भने हामीले जे देखिरहेका छौँ नि त्यो सत्य नहुन सक्छ।
त केमिकल यो अरूले
जो मार्नको निम्ति केमिकल हाल्यो, किनभने नत्र त आमाको झुल पनि जीव गर्थ्यो नि।
ला
अहिले आएर डक्टरहरूले भन्नुभयो कि डाक्टर शङ्कर राईहरूले जलन होइन, यो चाहिँ ग्यास होइन हुन्छ, यसलाई नयाँ तरिकाले हेर्नुपर्छ भनेर डाक्टर राई, मेरो डाक्टर प्रोफेसर डाक्टर राईहरूले भन्नुभयो। त्यस्तो स्थिति हो। त्यस कारणले त्यो हानेपछि त कसैले त्यो केही कुरा भयो नि, त्यसको इन्भेस्टिगेसन हुन सकेन, किनभने सबैले घेरेर, सबै पुलिसले त्यति बेला घेरेर कहाँ के भएछ भनेर त्यसलाई राउन्ड अप गरेर राखिदिनु पर्यो।
ए भनेको खोजेको थियो। अब यसले ओ
अब सबैलाई भित्र पर्न गएपछि इभिडेन्स त सबै सिद्धि हुने। त्यही दिनै म सदनमा बोलेको थिएँ।
थियो होइन।
पछिबाट मैले त्यो मेरो त्यो हेरेँ, मैले बोलेको तल मार्ने भयो मार्ने भयो भनेर लेखेकै छ क्या, धेरै लेखेको।
ए हामीले थाहा पाउँदैछ
मलाई डक्टरहरूले के भने म जस्तो मान्छे त्यत्तिकै बोल्नु भएन, ग्यासमा सिलिन्डर छ, सिलिन्डरमा ग्यास छ होइन, सिलिन्डर पड्क्यो भनेर न्युज छ, सिलिन्डर पड्किँदा त हुन्छ नि, झुल चाहिँ नि जलेको छैन, म पल्टेको ठाउँमा तपाईँलाई फलफुलको चाहिँ नि ऊ छैन होइन।
ग्यास पड्क्यो नि त्यही त।
र के सन्चो मलाई जति औषधि गर्दा पनि सन्चो हुँदैन। त्यसपछि डक्टरहरूले के भएको भन्दाखेरि उहाँहरूले चाहिँ नि बाटो हुनसक्छ, केमिकल घटना हुनसक्छ, त्यो ठाउँमा पनि निस्केन थाल्यो, मासु पलाउनु। त्यसले गर्दा मैले अहिले त धेरैचोटि अपरेसन गरे पनि म काम गरिरहन्छु, निरन्तर रहिरहन्छु। त्यस कारण अब त म धेरै ठिक भइसकेँ। त्यो त्यस कारण हामीले जे देख्ने जो सुनिरहेछौँ नि त्यसलाई सत्य नहुन सक्छ भन्ने घटना यसलाई हामीले बुझ्नुपर्छ।
पनि हो है। तपाईँले यो तर जस्तो लाग्छ दाइ, थाहा छैन तरहरू केही हेर्नु भएन दाइ।
त्यसरी त गुनासो छैन, मलाई केही थाहै छैन यसबारेमा, म केही छैन, कसैले केही थाहा पछि नै फर्केर आएँ नेपालमा।
राज्यले त्यो केही त्यो बिचमा न्युज होइन अस्पताल जानेदेखि भुवन र म चाहिँ त्यो हरेक सेकेन्ड भण्डारी चाहिँ यदि आज पनि
तैपनि मेरो डक्टरहरूले भनिसकेपछि होइन, त्यसर्थ के हो भन्नुहुन्छ, मेरो अहिले पनि मेरो कसैसित गुनासो छैन, तर गहिरो र गम्भीर रूपले सबैको हुनपर्छ।
हजुर।
डाक्टर चन्द्र भण्डारीका सम्पूर्ण कुराहरू उहाँले भन्नुभएको तपाईँहरूले सुनि नै सक्नुभयो, हेरिसक्नुभयो र प्रतिक्रियामा यहाँहरूलाई लागेका आफ्ना भनाइहरू कमेन्ट गरिदिनु होला र तपाईँहरूलाई यो यथार्थ हो भन्ने लाग्यो भने आम जनसमुदाय, विश्व समुदाय पुग्ने गरी सेयर गरिदिनु हुन पनि म अनुरोध गर्दै यहाँहरूसँग बिदा माग्छु। धन्यवाद।